एउटा प्रश्न म गर्न चाहन्छु यहाँ अलिकति के अरे नगरको पूर्व निवर्तमान र साथै नगरको एउटा चाहिँ नि होइन ऊ पनि र यहाँको सांसद पनि भएको नाताले यसपालिको बजेट बन्यो। दुई चारजना मिडियामा चाहिँ के भने भन्दाखेरि हर्क साम्पाङले छोड्ने बित्तिकै बाटाहरू बने है, हर्क साम्पाङले के पनि गरेन भनेर तपाईँको दुष्प्रचार गर्ने व्यक्तिहरू होइन, राजनीतिक हिसाबबाट राजनीतिक आँखाबाट हेर्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु त्यसो नगर्नुहोस्। पोहोरको बजेट यसपालि यो असार, यो आज कति गते 26 गते होइन, कतिको महिना छ, हिजोदेखि त खाता नि बन्द भयो, सञ्चालन हुँदैन होइन। यो असार मसान्तसम्मको काम भनेको मैले बनाइदिएको बजेटको हो होइन, केही पनि गरेन भनेर चाहिँ नि हावा फैलाउने मान्छेहरू पनि छन् होइन। त्यो बस पार्क पनि मैले नबनाएको, यो बाटो मैले नबनाएको, यता भएभरको कुराहरू मैले नबनाएको भन्ने खालको चाहिँ नि दुष्प्रचार जुन गर्नुभयो नि उहाँहरूलाई पनि भन्न चाहन्छु त्यो खालको गलत ब्रिफिङले गर्दाखेरि तपाईँ जस्तो पत्रकारहरू चाहिँ स्वतन्त्रै बस्नुपर्ने रहेछ क्या। मैले यो किनभने आफू पनि पीडित भइयो नि त है, आफू पनि पीडित भइयो। अब तपाईँ मेरो दलको पत्रकार हुनुभयो भने तपाईँ मलाई बाङ्गो तिखो प्रश्न सोध्न सक्नुहुन्छ होइन, मैले जे जे गर्छु त्यो राम्रो मात्रै देखाउनुहुन्छ, नराम्रो त देखाउनु, अनि मेरो कमी कमजोरी देखाउनु भएन भने म बिग्रेर जान्छु होइन, अनि भोलि म पनि फेरि हेलिकप्टरमा भाग्नुपर्छ। बचाउ गरेको क्या मैले चाहिँ, हेलिकप्टरमा भाग्यो भने कहाँ जानु होइन,
त्यो एउटा होला, तर प्रश्न गर्ने
मौसम सधैँभरि राम्रो हुँदैन, भरे ल्यान्डिङ गर्ने बेलामा पल्टेको पनि देखिएको छ।
कुनै पार्टीको सदस्य
पनि दलको म त तपाईँबाट, तपाईँको मिडिया, यो मिडिया मार्फत अनुरोध छ, राजनीतिक दलको सदस्यता पत्रकारले नलिनुहोस्। लिन्छु भनिसकेपछि चाहिँ जस्तै हाम्रो जीवन विष्ट हुनुहुन्छ होइन, उहाँले छोड्नु भयो क्या, त्यसरी नै पत्रकारिता आजदेखि म गर्दिनँ भनेर तपाईँहरू आउनुभयो भने मोस्ट welcome छ।
तर मेयर र
मिडियाकर्मी पत्रकारलाई हामीले सुन्नु न, हामीले सदस्यता दिँदैनौँ होइन, एउटा खदा लगाइदिने होइन, तपाईँको सम्मान गर्ने भन्ने कुराहरू त हामीबाट हुन्छ, हामी त जसलाई पनि सम्मान गर्छौँ होइन, अरू दलकै मान्छेलाई पनि लिएर सम्मान गर्छौँ। त्यो यस्तो हुन्छ कि पत्रकारहरूबाट पनि अब आकाङ्क्षाहरू बढ्दै जाला भोलि होइन, भोलि तपाईँ मेरो पार्टीबाट आउनुभयो भने तपाईँको पालिकामा टिकट लिनु खोज्नु होला तपाईँले, उदाहरण नि होइन, तपाईँको पालिकामा टिकट लिनु खोज्नु होला, अनि मसँग दुश्मनी गरेर मलाई बाङ्गो प्रश्न सोधेर म तपाईँलाई टिकट दिन्छु त?
होइन, धेरैले सवाल पनि गरेका छन्, जिज्ञासा राखेका
जस्तै म तपाईँलाई टिकट माग्न आउँदैछु नि, तपाईँसँगै न्यु खोजेर म टिकट पाउँछु त, तपाईँ दिनुहुन्छ? त्यसले गर्दाखेरि हो त्यो खालको काम अलिकति बिग्रिँदो रहेछ कि, तर ठिक छ हामी एडजस्ट गर्छौँ है। यहाँनिर सुन्नु न के छ भने नि, म त हेर्नुहोस् मेरो सल्लाहकार कोही देख्नु भएको छ?
छन्। कसै कसैले पनि सुन्नु अरे,
छैन, छैन, म कसैको पनि सुन्दिनँ, सही कुरा।
केही त सुनेको छ,
किनभने सुन्नु न, सुन्दिनँ, किन सुन्दिनँ भन्दाखेरि गलत सल्लाहकार भेट हुन्छ। गलत सल्लाहकारले होला नि त होइन, हर्क साम्पाङलाई नबोला भनेर सल्लाह दिएको त। के भयो त रिजल्ट? रिजल्ट के भयो? बस पार्क चल्यो?
अनुमान हुन पनि सक्छ
सुन्नु न, बस पार्क चल्यो? किन चलेन? त्यो नचल्नुको कारण त धेरै होला नि त त्यहाँ खोज्दै जाँदा होइन। त्यसले गर्दाखेरि म भन्दैछु सल्लाहकार राख्नु हुँदैन क्या लिडरले, म प्राविधिक सल्लाहकार मात्रै राख्छु।
होइन, कहिलेकाहीँ त यस्तो हुन्छ नि त, कहिलेकाहीँ त सल्लाहकार
होइन होइन, हुँदैन, नो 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 नो, त्यो मेरो उस पनि पर्दैन। सुन्नुहोस्, हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो भने राजनीतिक सल्लाहकार मलाई चाहिँदैन, मसँग भिजन हुनुपर्छ, यो देशलाई म कहाँ लान्छु भन्ने भिजन हुनुपर्छ। राजनीतिक सल्लाहले के र किन भन्ने मात्रै निर्णय गर्छ, कसरी भन्ने चाहिँ प्राविधिक सल्लाह। म कानुनी सल्लाहकार राख्छु होइन, म तपाईँको चाहिँ स्ट्रक्चरल सल्लाहकारहरू राख्छु, इन्जिनियरिङ सल्लाहकारहरू राख्छु। जस्तै म घर बनाउन चाहन्छु, तर घर बनाउन चाहने नचाहने भन्ने के अरे तपाईँको निर्णय चाहिँ मैले लिनुपर्छ क्या। मैले सोध्दै गएँ भने त तपाईँले बनाउनु भन्नुहुन्छ, भैरवजीले नबनाउनु भन्नुहुन्छ, तपाईँले बनाउनु 3 तले बनाउनु भन्नुहुन्छ, उहाँलाई सोद्धा होइन 10 तले बनाऊ हो भन्नुहुन्छ, उहाँलाई सोद्धा अन्डरग्राउन्ड बनाऊ हो भन्नुहुन्छ। अनि मैले कसको चाहिँ सल्लाह लिने?
ती मध्येका एउटा उचित सल्लाह त लिनु लिनु
हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन होइन। हर्क साम्पाङले चाहिँ राजनीतिक सल्लाह चाहिँ जीवनमा लिँदैन र अरूलाई पनि नलिनु भन्छु। किनभने सल्लाह, राजनीतिक सल्लाह भनेको चाहिँ के र किन भन्ने हुन्छ क्या होइन। के र किन भन्ने सोध्दै गयो भने त एकचोटि मैले ब्याड एक्सपिरियन्स पनि भन्छु। म त मेयर बन्नु पर्यो भनेर भन्दाखेरि मलाई के भन्नु, तैँले कुदेर लिएको 1500 ल्याउँछस् भोट होइन, बरु एउटा दलको साधारण सदस्यता लिएर टोलबाट सुरु गर, 25 वर्षमा तेरो पालो आउँछ भन्नु।
25 वर्ष।
यही तपाईँको 79को मेयर जित्दै गर्दा मलाई त्यो भन्नु, निकै पढेकै मान्छे, उहाँको नाम लिन्न म, बदनाम हुन्छ होइन। अनि त्यो सल्लाह मैले मानेको भए अहिले म मेयर बन्थेँ, काम गर्न सक्थेँ, श्रम संस्कृति पार्टी जन्मन्थ्यो होइन, कुनै एउटा दलको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भन्दै भानुचोकमा ढुङ्गा हान्दै गरेको अनि मान्ने रहेछ त सल्लाह।
कोकाको पानी ल्याउँदा पनि नल्याए भन्थ्यो, ए आउँदैन अब कहाँ त त्यत्रो भिड भन्थ्यो होइन, त्यत्रो भिड अब त्यो हुँदैन हुँदैन भन्थ्यो। मानेको भए मैले ल्याउँथेँ त। किन सल्लाह नलिनु रहेछ भने नि, काम गर्नुभन्दा नगर्नु भन्दो रहेछ क्या सल्लाहकारले चाहिँ, काम गर्दै नगर्नु है। अनि भरे सल्लाह मान्दै गयो भनेदेखि त के भन्छ भने किन बाँचेको त यस्तो वाहियात जिन्दगी, झुन्डेर मर भनिदियो भने ओहो आफूभन्दा पढेकै मान्छेले भनेको त भनेर फ्यान हेर्नु थाल्यो भने त बर्बाद हुन्छ त्यो साथी। साथी हो, केही पनि गर भने जस्तो सल्लाह दिँदैन। श्रमदान गर्छु भन्दा पनि सल्लाह लिनु खोज्दाखेरि नगरे भन्थ्यो, त्यो आउँदै आउँदैन। श्रमसंस्कृति पार्क बनाउँछु भन्दा के भन्थ्यो, कमिला मात्रै कुद्छ त्यहाँ हुँदैन, भएन त। त्यसले गर्दा म चाहिँ काबु भएँ सल्लाहकारदेखि।
श्रम अलिकति गरौँ है।
सल्लाहकार छैन है।
श्रमदानको कुरा गरिरहँदाखेरि रासोपाले
पुनले चाहिँ भन्नुहुन्छ, महावीर पुनले, हामी अब विद्यार्थी हो त्यहाँको, अब तपाईँ पनि त्यहाँको विद्यार्थी नै होला।
हो,
हिजो आज अलिक सदनमा उपस्थिति छैन, के छ अब विद्यार्थीले कम गरेर हिँडेको
यस्तो रहेछ त्यहाँ। फेरि यस्तो छ, त्यहाँ चाहिँ के छ भने सबै मान्छे बस्नुपर्छ अनिवार्य भन्ने हुँदैन रहेछ कि होइन। र म चाहिँ संसदीय दलको नेता पनि रहेछु। रविजी कहिले आउनुहुन्न, प्रचण्डजी कहिले आउनुहुन्न होइन। अनि त्यस्तो रहेछ क्या। अनि त्यो चलनलाई फेरि मैले पनि मानिनँ भने म पनि सांसद नहुने हो कि भन्ने, बा मेरो बिल्ला पो खोसिन्छ कि भन्ने पनि लागिरहेछ। अब महावीर पुन भन्नुभयो, उहाँ पनि तपाईँको मन्त्री भए चाहिँ आउनु छोड्नुभयो, किन नआएको होला होइन? हाम्रो सर पनि आउनु छोड्नुभयो नि, किन नआएको होला है। यसो उहाँहरूले अब कस्तो भने मेरो सल्लाह उहाँलाई चाहिँ अब केही आविष्कारहरू गर्नुहोस् होइन। त्यो चाउचाउ पकाएर खाएको, ढिँडो पकाएर खाएको त्यो पुरानो भयो होइन। अब चाहिँ केही कुरा नयाँ आओस्, केही मेसिनहरू आइदिए ठ्याक्कसँगले।
के साह्रो बालेनको खेत खनेको पनि अहिले चाहिँ त्यो भनिरहेको छ जनताले,
कसले? को जनता हो त्यो? त्यो घन्टीमा भोट हाल्नेहरू त होला। उनीहरूलाई त त्यस्तै लाग्छ नि, उनीहरूलाई त त्यस्तै लाग्छ होइन।
जे भए पनि जनता।
बालेनले त्यसको के अरे सिमाना बेचिदिँदाखेरि पनि होइन, कम्प्रोमाइज गरिदिँदाखेरि पनि त के जस्तो लागेन, सिमाना कहाँ मिचेको छ त, नेपालले पक्का मिचेकै हो भनेर पुष्टि गर्नलाई खोजी हिँड्यो क्यामेरा लिएर, त्यो खालको छ नि। अब मान्छे मरिरहेछ है, मान्छे नमरेको कहिले छ र भन्ने खालकोहरू छ। के सबै कुराको गाँठो चाहिँ प्रधानमन्त्री नआएर प्रधानमन्त्रीकै भूमिका नभएको कारणले बालेनजीले मान्नुहुन्न होइन, त्यो छ समस्या चाहिँ। नमानिसकेपछि अब रविजीले चाबी लाउनुपर्छ क्या, किनभने ऊ त उहाँहरूको त्यो त बदनाम भइरहेछ नि त, दैनिक बदनाम भइरहेछ, घन्टै पछि बदनाम भइरहेछ। अब रविजीले चाहिँ तपाईँको बालेनजीलाई हटाएर आफू प्रधानमन्त्री बन्दाखेरि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। क्या त्यो सदन अगाडि ट्याक्कै निस्केको थिएँ, केही पनि विशेष केही भएको थिएन, नगरौँ भनेको क्युआर कि क्युआर भन्छ, के हो फुल फर्म भन त भने आउँदैन रहेछ फेरि। अनि अलिक सिकोस् न भनेर हो, अर्को केही होइन मलाई। अनि गुल्मी कि गुल्मी भन्नुभयो, अनि बाँदर खेदाउन जानु न भन्नुभयो कि, अनि तपाईँ जाँदा चाहिँ के हुन्छ भन्दै क्या होइन। उहाँ पनि कुनै हो त, गुल्मीको मान्छे त होइन, मतलब त सुनसरीको मान्छे हो, गुल्मीमा गएर बाँदर खेदाउँदा भयो नि त बरु त्यो खालको अनप सनप प्रश्न सोध्नुभन्दा त बाँदर खेदाउँदाखेरि होइन एक दुई डोको भए पनि मकै बचाइदिन्थ्यो उसले भन्न खोजे हो, त्यो पनि भएछ।